नेपालको भर्खरै सार्वजनिक भएको कृषि बजेटलाई आज म हजुरहरूलाई 5 बुँदामा व्याख्या गर्न जाँदैछु। कृषि देश तर कृषि बजेट 12 वर्षकै न्यूनतम, यो कस्तो खालको विकास मोडल हो? नीतिमा कृषिमय देखिन्छ, बजेट कृषि विरोधी जस्तो छ। यो कस्तो विरोधाभास हो? यो बजेटले किसान र कृषि उद्यमी बीच यस्तो धर्सो कोरिदिएको छ जसले सङ्घीयता होइन, विभाजन देखाइरहेको छ। पोइन्ट नम्बर 1, संसदमा किसानका मुद्दा धेरै तर बजेटमा प्रतिबिम्ब एकदमै कमजोर। संसदमा किसानका लागि बिउ बिजन, मल, मूल्य स्थिरता, बजार, आयात निर्यात जस्ता मुद्दा बारम्बार उठ्ने गरेका छन्, तर बजेटमा कृषि क्षेत्रलाई 12 वर्षकै न्यूनतम प्राथमिकतामा राखिएको छ। किसानका वास्तविक समस्यालाई नीतिगत रूपमा बेवास्ता गरिएको जस्तो सङ्केत देखिएको छ। यसले दीर्घकालीन रूपमा खाद्य व्यवस्था, ग्रामीण अर्थतन्त्र र रोजगारी सबैमा असर पर्ने जस्तो देखिन्छ। नम्बर 2, न्यूनतम 2 करोड लगानीको मोडल मध्यवर्गका किसानका लागि असमर्थ। 2 करोडभन्दा माथिको लगानी गरेर मात्र अनुदान पाउने व्यवस्था व्यापारिक घराना, ठूला कम्पनी र ठेकदार कृषि समूहलाई फाइदा पुर्याउने मोडल हो। नेपालको अझै पनि 70% किसान साना, मध्य वा परिवार आधारित कृषि गर्छन्। उनीहरूका लागि यस्तो मोडल अवास्तविक र पहुँच बाहिरको छ। यसले कृषि क्षेत्रलाई मध्यम वर्गबाट टाढा लैजान्छ, ब्याजको चङ्गुलमा पर्ने जस्तो जोखिम देखिन्छ। पोइन्ट नम्बर 3, नीति तथा कार्यक्रम कृषिमय तर बजेट ठ्याक्कै विपरीत। नीतिगत असङ्गति। अस्तिको नीति तथा कार्यक्रममा कृषि उत्पादन, बिउ बिजन, मेकानाइजेसन, बजार सुरक्षा जस्ता विषयलाई प्राथमिकतामा दिइएको थियो, तर बजेटमा आएर उही प्राथमिकता कमजोर, अनुदान पहुँच असमान र उत्पादन केन्द्रित कार्यक्रमहरूमा कटौती गरेर देखाइएको छ। यसले नीति निर्माणमा अन्तर समन्वयको अभाव देखिन्छ। पोइन्ट नम्बर 4, लिजको जग्गा धितो राखेर ऋण दिने नीति उच्च जोखिम मोडल। लिजमा लिएको जग्गा धितो राखेर ऋण दिने नीति व्यवहारमा कानुनी कमजोरी, जोखिमपूर्ण र दुरुपयोग सम्भावना उच्च मानिन्छ। यसले किसानलाई उत्पादन भन्दा पनि भवन बनाउनेतर्फ प्रेरित गरेको जस्तो देखिन्छ, जसले कृषि व्यवसायलाई नै असफल बनाउने खतरा बढेर जान्छ। सङ्घले किसानलाई छोड्यो, उद्यमीलाई समायो। सङ्घीय सरकारले ठूलो लगानीकर्ता, कृषि कम्पनी, उद्यमीलाई प्राथमिकतामा राखेको छ, अनि साना किसान? साना किसान प्रदेश र पालिकाको मुख हेर्नतर्फ लागेका छन्। किसान र उद्यमी बीच कृत्रिम दूरी बनाइएको जस्तो देखिएको छ। कृषि पूर्वाधारमा 55% भन्दा पनि बढी खर्च गर्ने मोडल उत्पादन विरोधी छ। बजेटको ठूलो हिस्सा भवन संरचना, सडक, गोदाम जस्ता भौतिक पूर्वाधारमा मात्र केन्द्रित हुँदा वास्तविक उत्पादन, मूल्य श्रृङ्खला, बजार पहुँच, किसानको आय वृद्धि जस्ता मूलभूत पक्ष कमजोर हुन्छन्। अन्तर्राष्ट्रिय अध्ययनले पनि भन्छ, अत्याधिक पूर्वाधार केन्द्रित कृषि बजेटले उत्पादन वृद्धि होइन, खर्च वृद्धि मात्र देखाउँछ। अनुदान कृषिमा आधारित हुनुपर्छ, अनुदान उत्पादनमा आधारित हुनुपर्छ, लगानीमा होइन। साना किसान, युवा किसान, महिला किसान सबैको पहुँचमा हुनुपर्छ। किसानसँग नजिक प्रदेश पालिकाले बिउ, मल, सिँचाइ, बिमा जस्ता 5वटा सेवा पूर्ण अधिकारसहित दियो भने सङ्घले नीति, अनुसन्धान र ठूलो परियोजनामा ध्यान दिनुपर्छ। किसानले बजार मूल्य स्थिरता, भण्डारण, प्रशोधन यी सबैमा एकीकृत प्रणाली लागू गर्नुपर्छ। उत्पादन होइन, आय बढाउने मोडलतर्फ जानुपर्छ। सङ्घले उद्यमी सुनेर बस्छ भने किसानलाई सुन्ने जिम्मा अब हामीले लिनुपर्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।